नमस्ते सबैजनालाई।
यहाँ के भइरहेछ? हल्का रमाइलो भइरहेछ, के भइरहेछ?
यहाँ हल्का रमाइलो भइरहेछ, हल्का रमाइलो अलिअलि जुठो मिसाउने काम भइरहेछ।
रमाइलो सँगसँगै
कसले मिसाइदिएको छ?
अलिअलि पुरै मिठाउनु छ है।
अलिअलि हो क्या, अहिलेलाई छोड्नु न, धेरै नभन्नु।
भने
ओके, तपाईँहरू चारैजना चाहिँ हल्का रमाइलोमा आबद्ध हुनुहुन्छ है? तिनजना?
चारजना होइन,
उहाँ पनि?
ऊ चाहिँ त्यही भएर त हल्का रमाइलोमा अलिअलि जुठो मिसाउने काम भनेको एकजना मिसाएको र अलिअलि भने
अलिअलि जुठो मिसाएको
यति राम्री मान्छेलाई तपाईँहरूले किन आउट गर्नुभयो?
गरेको छैन हामीले।
आउट गराएको होइन नि, इन गराएको नि झन्
हो र?
अनि अलिअलि मिक्स गराएको भनेको के हो त दादा?
कहाँ आउट गराउनु हामीले।
हो। अनि अन्त्य चाहिँ भनिदिनुहोस्, के छ तपाईँको खबर?
एकदमै ठिक छ।
मारामार छ है तपाईँलाई?
मारामार त्यस्तो मारामार त छैन, मारामार भएको भएदेखि सायद म मारामारै भइरहेको हुन्थेँ, त्यो भएको भएर छैन मारामार।
ओके, जस्तै तपाईँलाई कस्तो छ खबर?
उसलाई चाहिँ मारामार छ।
तपाईँलाई कस्तो छ खबर?
कस्तो मारेको
तपाईँलाई पनि मारामार हो?
होइन दादा, दिदी भन्नु मजा होला होइन?
यो चाहिँ मारा मात्रै हो।
होइन, त्यस्तै हो, ठिकै छ, चलिरहेछ।
ओके, तपाईँलाई कस्तो छ?
अलिअलि मारा
पछिल्लो समय म्युजिक भिडियो मारामार हुने तर्खर छ?
मार होइन नि, भइरहेछ अलिअलि,
भइरहेछ अलिअलि। के भइरहेछ?
कामहरू भइरहेछ अलिअलि।
काम भइरहेछ धेरै। केही सिरियलहरूमा तपाईँ आबद्ध हुनुहुन्छ है?
हजुर, हल्का रमाइलो चाहिँ सरी, रिसानीमा, रिसानीमा अनि त्यसपछि
चिप्लियो रिसानमा होइन? जुठेमा चाहिँ जुठै गर्नुभएको छ क्या तपाईँले?
जुठेमा के भन्नु अरे,
जुठेमा चाहिँ जुठै गर्नुभएको छ क्या तपाईँले?
जुठो गरेको छैन मैले। मेरो त दाइसँग राम्रो सम्बन्ध छ।
चोखै हुनुहुन्छ।
होइन, दाजुभाइसँग राम्रो सम्बन्ध छ, म दायाँ बायाँ त्यस्तो केही पनि गराउनु भएको छैन नि त, त्यही भएर।
ओके, राम्रो कुरा। सोझो मान्छेको सोझो आन्सर, सिधा उत्तर भने जस्तै होइन? अन्त चाहिँ जस्तै हल्का रमाइलोमा धेरै रमाइलो हुन्छ क्या, हल्का रमाइलो मात्रै नभइकन धेरै रमाइलो, त्यही अडियन्सले धेरै रमाइलो मानेर हेरिदिनुहुन्छ। स्पेसली चारजना ब्युटिफुल लेडीहरू हुनुहुन्छ, तर तिनजना चाहिँ हल्का रमाइलोमा धेरै चर्चामा हुनुहुन्छ क्या। विशेष गरी मलाई हल्का रमाइलोबाट चिन्ने धेरैजना हुन्छ। तपाईँको आफ्नो एउटा आइडेन्टिटी छ, छुट्टै एउटा ब्रान्ड छ, तर पनि हल्का रमाइलोबाट धेरै चिनिनु भएको आभास हुन्छ हुन्न तपाईँलाई?
हुन्छ, अभियसली हुन्छ। तपाईँको कतिजनालाई त मतलब हुन्छ नर्मल्ली मलाई चिन्ने चिन्ने नचिन्ने होइन, कतिले क्यारेक्टरमा चिन्नुहुन्छ भनेदेखि कतिले नामबाट चिन्नुहुन्छ, तर धेरै जस्तो चाहिँ क्यारेक्टरबाट चिन्नुहुन्छ क्या। मास्टरनी हो यो, मास्टरनीको रियल नेम अनिता बस्नेत हो भने धेरैलाई थाहा पनि छैन होइन। त्यो भएको भएर अभियसली हल्का रमाइलोबाट चिन्नुहुन्छ।
उहाँहरूको चाहिँ त्यो हल्का रमाइलोभित्र नाता के पर्छ तपाईँ?
हजुर, अब उसको त म दिदी भइहालेँ होइन, अब मेरो बहिनी, ऊ पनि अब गाउँको बहिनी,
हल्का रमाइलोभित्र चाहिँ
गाउँको बहिनी छिमेकी
त्यही नै हो।
छिमेकी। पछिल्लो समय तपाईँ
अलिकति सिनसँगै परेको छैन क्या,
परेको छैन है?
सँगै पर्दैन होला, पर्न सक्छ, तर मतलब हुन्छ नि
पर्न सक्छ।
ग्रुपहरूमा छ।
उसले बोलाउने के भनेर बोलाउँछ नि मलाई थाहा छैन। बहिनी त कसरी बहिनी पनि हुँदैन नि होइन, थाहा नै छैन।
अँ
तपाईँ चाहिँ साली राजु मास्टरको दिदीको बहिनी भए साली भइहाल्यो। धेरै धमाल गर्नुहुन्छ है भित्र?
हो र,
कथा तपाईँभित्र घुमेको घुमे होइन?
हुन्छ कहिलेकाहीँ।
तपाईँ छोटो समयमा पनि यो हल्का रमाइलो गर्दा अलि छिटो चिनिएको हो
के हो त, तपाईँलाई के लाग्छ?
मलाई लागेर सोधिरहेको छु होइन?
होला होला, सबैजनाले धेरै माया गरिदिनु भयो।
यो क्षेत्रमा नाम गाउनलाई धेरै स्ट्रगल गर्नु परेन जस्तो लाग्छ तपाईँलाई हो?
होइन, ब्याक स्टोरी त सबैजनाको हुन्छ नि होइन, अभियसली।
हुन्छ।
अब झट्ट आउँदाखेरि चाहिँ यो चाँडै आयो अनि यसको स्टोरी केही पनि छैन भन्ने चाहिँ धेरैलाई लाग्छ। But then at the same time struggle भनेको त जसले पनि गरिरहेको हुन्छ। मैले गरेँ होला आफ्नो, तर धेरै गरिनँ। त्यो पहिला पहिला दादाहरूले जति दिदीले जति त झन् गर्दा नै गरिनँ होइन दिदी, तर गरिनँ, तर गरेँ अलिअलि।
त्यति त फिट्टिकै गर्नु भएन नि।
मैले फिल है मैले नि स्ट्रगल गरेको हो है भन्ने चाहिँ गरेँ हो अलिअलि।
एकदम भाग्यमानी जस्तो लाग्दैन उहाँहरू जस्तो कलाकारसँग हुन्छ नि टक्क जोडिएर।
एकदमै अभियसली एकदमै एकदम भाग्यमानी लाग्छ मलाई। धेरैजनाले पनि भन्नुहुन्छ you're so lucky भन्नुहुन्छ। Yes I am.
Okay, तपाईँहरू चाहिँ चारैजना एकदम मित्रता छ है होइन?
हजुर,
कतिको जिग्री हो उहाँहरू चार तिनजना छ तपाईँ चाहिँ?
यो चाहिँ एकदम जिग्री नै छ होइन, दिदीहरूसँग त कहिले काहीँ भेटिन्छ, यो र ऊ जहिले पनि सँगै भइरहेको
दिदीसँग साथी र दिदीमा फरक त पर्छ नि होइन?
हजुर,
होइन र? दादी साथी र दिदीमा अलिकति फरक पर्छ, जिग्री चाहिँ साथीसँग हुन्छ है। त्यस्तो तपाईँले चाहिँ अब जस्तो हल्का रमाइलोमा तपाईँको इन्ट्री हुँदैन, मतलब म आफ्नो पर्सनल रूपमा नि हेर्न चाहना लाग्छ क्या, किन यति नजिकको साथीहरू त्यहाँभित्र हुनुहुन्छ?
त्यसो मेरो हुँदैन।
हुँदैन? किन जुठेमा आइसकेपछि
पहिला त एउटा गरेको थिएँ नि, हजुर थाहा छ होइन, मलाई
कता कता म्युजिक भिडियोमा पनि मतलब त्यो एउटा रुमाल हरायो समथिङ हो कि, त्यसमा पनि हुनुहुन्थ्यो तपाईँ र दुईजना उहाँ पनि हो कि हो?
त्यसमा यस्तो हो होइन।
होइन।
यो र म हो।
दादाहरूले गेस्टको रूपमा राख्नु भयो।
ए हो,
रातो पछ्यौरी हेर्नु, रातो
राधा गलबन्दी भाउजूको गीत भन्नुभएको?
रातो गलबन्दी।
हो।
ए ओके,
किनकि हजुरहरूले त्यो भिडियो पनि बिर्सिदिनु भएको, त्यति हिट गीत
होइन नि, हजुरले टाइटल रङ दिनु
हजुरले चाहिँ मिस्टेक गर्नु भएको टाइटल हजुरले रङ लिनु भएको हजुर।
टाइटलले गर्दा चाहिँ बिर्सिनु भयो होइन? त्यो चस्मा चाहिँ माथि किन लाउने त्यहाँ हो?
ए रहेछ यहाँनिर।
लाउने चाहिँ कहाँ हो क्या?
स्टाइल
स्टाइल त अब लगाउनु चाहिँ यही हो। अब यसरी क्यामेरा अगाडि बस्दाखेरि चाहिँ चस्मा लगायो भने चाहिँ फेरि राम्रोसँग अनुहार क्लियरली नदेखेला किन चस्मा लगाएको।
अन्त चाहिँ कसलाई खोजिरहनु भएको छ?
हजुर होइन, यता बोलिरहेको छ नि त, त्यो होइन अलिकति त्यो उता साउन्ड डिस्टर्ब आएर तपाईँले यो बोक्न दिनुभएको मलाई होइन, म त फेरि यस्तो हो दिनुभएको छ होइन।
होइन, किनकि तपाईँको आँखाले चाहिँ कसैलाई कसैलाई खोजिरहेछ क्या, त्यो मैले ठ्याक्कै होइन, मैले तपाईँको त्यो आँखाभित्रको अक्षर हेर्दा चाहिँ कसैको पर्खाइमा हुन्छ नि, त्यो लुकिरहेको छ क्या पीडा।
ए होइन, त्यो उस भइरहेछ नि त, हल्ला भइरहेछ नि त, त्यो भएर त्यो दिमाग कहाँ मात्रै हो, रमाइलो भइरहेछ अनि होइन होइन छैन, राम्री त होइन, तपाईँहरूले राम्री भनिदिनुहुन्छ, राम्री देख्नुहुन्छ, तपाईँहरूको मन राम्रो छ, त्यो भएको भएर तपाईँहरूको नजरमा
बोल्न जान्नु भएको छ एकदम राम्री पनि हुनुहुन्छ है। अब हामीले त पत्रकारलाई नराम्रो भयो भने कलाकारले राम्रो हुनुहुन्छ भनिदिनु पर्यो, हामीले पनि कलाकारलाई नराम्रो राम्रो भनिदिनु पर्यो।
होइन।
तर तपाईँलाई मैले भन्नु चाहिँ हामीले त भन्छौँ क्या, तपाईँलाई स्पेसल तपाईँलाई राम्रो भन्ने पनि धेरै छ नि पर्दा बाहिर क्या।
होइन हुनुहुन्छ, यस्तो हुन्छ तपाईँको राम्री नराम्री भन्दा पनि छोरी मान्छेमा हरेक छोरी मान्छेको एउटा गुण हुन्छ क्या होइन। कुनै पनि जतिसुकै नराम्री लाग्ने केटी होइन, तपाईँ हेर्नुहोस् होइन, उस हेरिबस्नुहोस् होइन, उसको एउटा न एउटा पोइन्ट राम्रो लाग्छ क्या, एउटा न एउटा फेसको अङ्ग राम्रो लाग्छ क्या। त्यो भएको छोरी मान्छेमा एउटा गुण सबैमा हुन्छ, त्यो ममा पनि एउटा केही न केही होला।
सही भन्नुभयो उहाँले?
ल हेर्नु, उसको आइस आमामा हो, मेरो यही हो।
सही भन्नुभयो कि उहाँले? तपाईँलाई के लाग्छ?
एकदम सही हो जस्तो लाग्छ।
तपाईँको म्युजिक भिडियो आउने क्रम छ कि छैन?
छैन,
किन होला है?
अब त्यस्तो केही गरेको छैन त्यही
हो र के गर्नुपर्छ र भिडियोमा?
यस्तो हो, स्ट्रगल गर्दैछु, बिस्तारै गर्छु भन्ने।
त्यही त। हजुर, त्यही हो।
हेर्दा ठिकठाक हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, हाइट पनि अनिताजीसँग झन्डै झन्डै टक्कर दिनुभएको छ दिदीसँग होइन? सोच छ कि छैन म्युजिक भिडियोमा आउनलाई तपाईँलाई?
छ, स्ट्रगल गर्दैछु, अब पछि आइहाल्छ।
मन परेको स्क्रिप्ट अथवा गीत आयो भने पक्कै पनि होइन? तपाईँलाई चाहिँ कतिको हुन्छ नि म्युजिक भिडियो लर्को लागिरहेछ?
धन्यवाद सोधिदिनु भएकोमा।
कतिको लर्को?
होइन, मेरो म्युजिक भिडियो रिलिज भइसकेको छ भर्खर 3-4 दिन भयो होइन, पछ्यौरी भन्ने, त्यो चाहिँ सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, त्यसमा तपाईँ मेन हिरोइन हुनुहुन्छ।
हेर्नुभयो हजुरले? सेयर गरिदिनु भएन?
हुनुहुन्छ, हेरिहाल्छ। सेयर त अब गएर गर्ने।
अनि सबैजनालाई हेरेर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई अहिले यस्तै अलिकति ग्ल्यामर जस्तो रूपमा पाइन्छ कि त्यहाँदेखि साडी चोलो गुन्ने चोली छ?
साडी चोलो त्यो त बिचरा सिन्दुर छ।
बिचरा
ए छ ए सिम्पल
सिम्पल भने सिम्पल।
आज चाहिँ हल्का ग्ल्यामर जस्तो देखिनु भएको छ हट्टाक होइन?
छैन छैन, ठिकै छ।
छैन?
हेर्नु भएको छैन रहेछ हजुरले।
होइन होइन, आज चाहिँ अहिले के रिसेन्टली तपाईँ भने क्या खुल्न भएको छ हल्का?
ए अहिले ए ओके हजुर, कस्तो देख्नुभयो मलाई? कस्तो देख्नुभयो?
गर्मी लागेको हो?
कसम गर्मी त लागेको छ,
तर चितवनमा भयो, बुटोलतिर भयो भने कस्तो हुन्थ्यो होला?
त्यहाँ त झन् गर्मी। मैले बल्ल बुझेँ।
ओके, तपाईँलाई त गर्मी लागेको छैन?
मलाई अलिअलि गर्मी लागेको छ, खासै लागेको छैन।
अन्दाजीले त फिट्टिकै लाग्यो, जाडै भएको छ उहाँलाई त है?
हजुर मलाई त नर्मली जाडै हुन्छ
किनकि पर्दाभित्र पनि खालि गुन्ने चोली, त्यो एउटा लुगा धुन नि पर्दैन, जुम्रा पर्या होला कि हो।
होइन, यस्तो हो तपाईँले भन्न खोजेको सेन्स चाहिँ मैले बुझेँ। लुगा यो पातलै छ, गर्मी लगाउने लुगा हो होइन, तर के हुन्छ भनेदेखि नर्मल्ली मैले फुल लुगा लाउँछु भनेर खोज्नु भन्नुभएको त्यही हो।
मैले
फेरि अडियन्सले फेरि
तर अब यस्तो म नलाइराख्ने मान्छेलाई मतलब हुन्छ नि, लगाउँछु लगाउने ठाउँमा होइन, सिचुएसन हेरेर, ठाउँ हेरेर, तपाईँको त्यहाँको इन्भाइरोमेन्ट हेरेर लगाइरहेको हुन्छ। नलगाउने होइन, अरूले लगाएको पनि मनपर्छ, म आफूले लगाउन पनि मनपर्छ। कहिलेकाहीँ ड्रेसअप गरेर फुल हुन्छ, कहिले हाफ हुन्छ, कहिले के हुन्छ, त्यो भनेको त इन्भाइरोमेन्टले क्रिएट गर्ने हो।
फेरि अडियन्सले नि बुझ्नुभयो, फेरि यसले के प्रश्न गरे हो भनेर मलाई गाली गर्न सक्छ, तर मैले बुझ्नुभयो, तपाईँहरूले पनि बुझ्नुभयो, अडियन्सले पनि बुझ्नु भइसक्यो।
हजुरले भन्न खोजेको
तर पनि यो फिल्डमा आइसकेपछि ग्ल्यामर फिल्ड हो नि त, एज अ तपाईँहरू ट्यालेन्ट पनि हुनुहुन्छ, चारैजना राम्री पनि हुनुहुन्छ, एज अ आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम आइसकेको छ, तर अलिकति ग्ल्यामर फिल्डमा ग्ल्यामर हुनुपर्छ है भन्ने मैले सूचना दिएको मात्रै हो।
हजुर, मलाई सजेसन दिनुभएको हजुरले मलाई यस्तो हो, म चाहिँ के भन्छु भने कुनै पनि कसैको ड्रेसअपमा चाहिँ के हुन्छ भने आफूलाई कम्फोर्टेबल भएदेखि क्यारी गर्ने हो क्या।
तर
जस्तै उसलाई कम्फोर्टेबल छ, उसले आफ्नो अनुसार क्यारी गरेको छ, उसलाई त्यही कम्फोर्टेबल छ, उसले त्यही अनुसार क्यारी गरेको छ, उसलाई चाहिँ मलाई यो कम्फोर्टेबल छ, म यो क्यारी गरेँ। त्यो भएको भएर इच्छा अनुसार होइन कि आफ्नो इच्छाले ड्रेसअप गर्नु चाहिँ पाउनुपर्छ।
तर जे लगाए पनि कम्फोर्टेबल हुनु पऱ्यो।
म चाहिँ त्यो खालको मान्छे हो होइन। त्यो भएको भएर सायदै म मतलब हुन्छ नि ठुलो पर्दाको भयङ्कर हिरोइन नायिका भएको थियो भने पनि म नायिका हो, मैले चाहिँ यो गेटअप गर्नुपर्छ भनेर कहिले पनि डिपेन्ड राख्दिनँ। मलाई इच्छा लाग्ने कुराहरू लगाउनु होला सायद।
तर अलिकति त भइदिए राम्रो हो नि त, सुनलाई सुगन्ध हालिदियो भने कस्तो राम्रो हुन्छ नि होइन?
हो, मैले भने त तपाईँलाई ल मलाई चेक सर्ट मन पर्दैन अनिलजी होइन, तपाईँले चेक सर्ट लगाउनु भएको छ, खोल्न पाउँदैन
सही हो कुरा।
होइन, त्यो त पाएन, त्यो तपाईँलाई त मनपर्छ त्यही भएर लगाउनु भयो नि त। यो के अरे के भन्छ उनियो कि के को उस भन्छ, उनियो कि के को गर्मी लाग्यो नि त, पातलो लाउनुहोस् न, किन लाउनु भएको बाक्लो, हाफ लाउनुहोस्, किन फुल लाउनु भएको होइन। त्यो भएको भएर त्यसले म्याटर गर्दैन क्या। तपाईँको ड्रेसअप भनेको पहिला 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 चाहिँ मतलब हुन्छ नि हामीले सुन्दाखेरि कि अब हामी भर्खर भर्खर स्ट्रगल, ए हिरोइन रे अनि कलाकार रे अनि यस्तो भनेपछि त्यस्तो छोटो लाउनुपर्छ अरे यस्तो त्यस्तो यहाँ हो भन्ने टाइपको सुनिन्थ्यो नि होइन।
त्यो रियली म्याटर गर्दैन।
तर त्यो भनाइ मात्र हो के, आफूलाई जे कम्फोर्टेबल हुन्छ, आफूमा आफू जे लुगा लगाएर चाहिँ क्यारी गर्नु हुन सकिन्छ त्यो लुगाहरू चाहिँ लगाउनु, म चाहिँ त्यो भन्छु। किन मलाई राम्ररी देख्नु भएको छैन?
बब्बाल।
अनि भएन होइन।
गर्दा
आम्मा कसम, तपाईँ जस्तो मान्छेलाई राम्री भएको छैन, राम्री देखाएको छैन, राम्री होइन भन्ने मान्छे त चारवटा चस्मा खापेर लाउन परोस् क्या।
हो हो। अनि हजुरले म त तपाईँले भने टाइपको ड्रेसअप नगरे पनि जस्तै बाहा त भन्ने छ त नि होइन, भइहाल्यो। यसलाई अहिले ठुलो इस्यु बनाउने कि यही टुङ्ग्याउने?
खतरा दिने होइन, तपाईँले खतरा बोली नै बन्द गरिदिनु भयो। अब सोध्ने के भनेर मलाई हुन्छ नि, सोच्ने टाइम चाहियो जस्तो टाइपको भयो क्या।
किन अनिलजी आजकल नमस्ते अनलाइन टिभी किन सेलाएको?
खै अब त्यस्तै होला।
एक वर्ष अगाडि त भयङ्कर एक्टिभ मतलब हुन्छ नि युट्युब च्यानल हो होइन। अनिलजी पुरा धाउने उस गर्ने ड्याङ गुडुङ पार्ने, यस्तो आयो उस्तो आयो भनेर हाइलाइटहरू हाल्ने, ड्याङ्गो पार्ने, राम्रो राम्रो भिडियोहरू आएर आउँथ्यो। अनिलजी किन सेलाउनु भएको?
अहिले सानसानो अर्कै काममा अल्झिरहेको छु म, त्यही कारणले।
इनर्जी पुरै छ। त्यसो भए त अब थाहा भएन हामीलाई त होइन, त्यो भएको भएर त्यस्तो लाग्यो।
Okay, thank you so much, तपाईँहरूले टाइम दिनुभयो। यति राम्री सुन्दरीहरू सम्भवतः पहिलो पटक चारजना एकसाथ हुन्छ नि ठ्याक्क आइदिँदा होइन। तपाईँहरूको मित्रता पनि गाढा रहोस्, कहिले पनि मिडियादेखि टाढा नआउनु होला, कामदेखि टाढा नआउनु होला। Thank you so much. अन्त्यमा के भन्ने एकजनाले?
म भन्छु त्यही मेरो म्युजिक भिडियो भर्खर रिलिज भएको छ, 3-4 दिन भयो, सबैजनाले हेरिदिनु होला।
ल।
पछ्यौरी भन्ने हो, रुक्मिला अधिकारी रुक्स।
कुन च्यानलबाट त्यो पनि भन्नु न।
मेरो नाम च्यानलको नाम शरद अधिकारी च्यानलबाट हो। च्यानल पनि नयाँ छ होइन, त्यही भएर भ्युज पनि गएको पनि छैन, कसैले हेरिदिएको पनि छैन, हेरिदिनु होला है।
ओके, कति चिन्ता है आफ्नो कामको।
कसम पिर लागेको छ नि मलाई।
आज चाहिँ हामी हल्का रमाइलोको टिम अनि हाम्रो नयाँ प्रोजेक्ट जुठेको टिम, जुठेको ट्रेलर रिलिज, त्यस्तै गरी हल्का रमाइलोको हाम्रो 52 भागको चाहिँ सेलिब्रेसन गर्न बाँकी थियो। अनि बल्छी भुटुवा युट्युब च्यानलको 1 million view के अरे Subscriber चाहिँ क्रस भएको सेलिब्रेसन चाहिँ एकैचोटि हामीले कोभिडको कारणले गर्दाखेरि चाहिँ अलिकति पछाडि सारेर सबै कुरालाई एकैचोटि समेटेर गरिएको प्रोग्राममा छौँ होइन।
1 million subscribe.
कहाँनिर कसरी के को भन्ने पनि थाहा छैन नि त, सोच्यो भएको त्यहाँनिर छौँ। त्यही हो, तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, हल्का रमाइलोलाई मन पराइदिनु भएको छ। जुठेको नि भर्खरै हामीले ट्रेलर हेऱ्यौँ, एज एन मतलब हुन्छ नि आर्टिस्ट हामी छँदैछौँ, तर एउटा दर्शक बनेर पनि हेऱ्यौँ होइन। हेर्दाखेरि एकदमै मौलिक परम्परागत एकदम राम्रो लाग्यो होइन। सो जुठे टिमलाई एकदम धेरै शुभकामना छ,
शुभकामना।
Thank you.
सफलताको शुभकामना छ। अनि त्यस्तै गरी हल्का रमाइलो पनि एकदम माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। केही कमी कमजोरी भएदेखि सुधार्ने मौका दिनु होला। Thank you so much.
okay.
Thank you, thank you सबैजनालाई, नमस्कार।
फोटो।